तपाईँले अघि एउटा डिटेल भन्नुभएको थियो, क्लास कन्ट्रोल या भन्छ बिहेभियर कन्ट्रोलको कुराहरू, लाइक नोभिसले चाहिँ एकदमै हल्ला नगर, यो ब्याग यहाँ राख, उता राख भन्छ। Expert teacher knows what's happening. As a teacher, how do you command that respect? किनभने चाहिँ म एज अ स्टुडेन्ट हुँदा, म त वीरगन्ज पढ्दा अझ it was like +2 science पढ्दाखेरि काइन्ड अफ सेमी सरकारी स्कुल जस्तो थियो। अनि त्यसपछि त्यहाँ त अब अलिकति यङ टिचर, अलिकति त्यो लिनियन्ट टिचरहरू त बिल्ला अनि ऱ्याग गर्ने, टिचरलाई नै उल्टा ऱ्याग गरिदिने काइन्ड अफ इन्भाइरोमेन्ट हुन्थ्यो। त्यो controlling class, it's a huge element or responsibility of the teacher, होइन? जहाँ चाहिँ रेस्पेक्ट कमान्ड पनि गर्नु पऱ्यो, more than that attention command गर्नु पऱ्यो। कसरी ब्यालेन्स गर्छ?
मेरो लागि चाहिँ अब it's about building your टिचरको एथोस भनेर भन्छु क्या। सो टिचरको क्रेडिबिलिटी के केले बिल्ड भएको हुन्छ भन्दाखेरि फर्स्टमा त मेरो आफ्नै प्रोफेसनल एक्सपिरियन्स, नलेज यताउति छ होइन। अर्को is how I deal with people र what is the set expectation मैले कस्तो सेट गरेँ हुन्छ फर्स्ट डेदेखि नै, त्यो एकदम इम्पोर्टेन्ट छ। सो म चाहिँ अब because I am teaching in higher education, मेरो लागि एउटा सानो फ्लेक्सिबिलिटी चाहिँ के छ भन्दाखेरि I can communicate with students at least a week earlier नै। सो मेरो क्लास अर्को हप्ता सुरु हुँदैछ भने म आजै मैले इमेल सेन्ड गरेँ हुन्छु, जहाँ चाहिँ मैले हुन्छ नि म को हो, मेरो कस्तो खालको पढाउने तरिका छ र मैले क्लासमा कस्तो खालको कुरा एक्सपेक्ट गर्छु र एउटा सानो असाइनमेन्ट पनि पहिले दिएर पठाउँछु क्या।
अरू टिचरले गर्दैन यो?
गर्नुहुन्छ, कतिजनाले गर्नुहुन्छ, कतिजनाले अब हुन्छ नि अब समटाइम्स their reputation exceeds होइन। सो रेपुटेसन अनुसार नै ओ यो खतरा टिचर रहेछ अथवा उहाँ त एकदम स्ट्रिक्ट टिचर रहेछ भने पहिले स्टुडेन्टहरूले त्यो एउटा त्यो एक्सपेक्टेसन दिइसकेको हुन्छ। म चाहिँ I try to build connection with students first एक हप्ता अगाडिदेखि नै, अनि एउटा सानो एउटा असाइनमेन्ट प्रायर त्यो नलेज चेक गर्नलाई असाइनमेन्ट पनि पठाउँछु क्या मैले। अनि त्यो मेरो सिरियसनेस अफ that email हुन्छ नि kind of builds that image of me कि यो क्लासमा चाहिँ there's not gonna be any bullshit in this class भन्ने खालको कुरा क्या। अनि बिस्तारै फेरि मेरो एकदम कन्सियस डिसिजन हुन्छ, फर्स्ट 2 हप्ता अथवा 3 हप्ता चाहिँ I become very very strict, kind of strict in a manner कि स्ट्रक्चर मेन्टेन गर्ने क्लासको। अनि बिस्तारै I let go of that structure होइन। अनि I can C स्टुडेन्ट्सहरू बिस्तारै हुन्छ नि त्यो उनीहरूले रियलाइज गरेको, ए ल पहिला पहिला हामीलाई चाहिँ सरले ट्रेन गर्नुभएको रहेछ, नाउ हुन्छ नि हामी ट्रेन्ड भयौँ भन्ने खालको तिनीहरूको बिहेभियर, तिनीहरूको थिङ्किङ, तिनीहरूको असाइनमेन्टहरू सबै त्यसमा देखिरहेको हुन्छ क्या। सो फर मी it's अलिकति easy because I deal with adults. तर स्कुल लेभलमा चाहिँ अब I think it's a स्कुलको कल्चर कस्तो रहेछ भनेर त्यसले डिटर्मिन गर्छ। अनि कल्चर चाहिँ अगेन फेरि टप डाउन छ कि अथवा गज्याङ गुजुङ छ कि होइन, अनि लिडरसिप कस्तो छ, लिडरसिपले कस्तो खालको कल्चर सेट गरेको छ, अनि त्यही अनुसार टिचरहरूले पनि कल्चर सेट गरेको छ कि छैन भन्ने कुरा धेरै कुराले म्याटर गर्छ। त्यसमा चाहिँ टिचरको क्रेडिबिलिटी अनुसार स्टुडेन्टहरूले त्यो गर्नलाई, बिहेभ गर्नको लागि।
कतिको स्ट्रिक्ट हुने त? फर इक्जाम्पल let's चाहिँ अब well structured school slash college छ अरे, अब not let's not just even talk about maturity, एउटा semi matured kind of class छ अरे। अब त्यो क्लासमा अब हल्ला पनि गर्छ अनि अल the यताउतिको कामहरू गरिरहेको हुन्छ भनेपछि त्यस्तो बेलामा how does the teacher command respect र अटेन्सन? किनभने चाहिँ अगेन if to strict भइदियो भनेपछि एउटा there is एउटा ग्लास सिलिङ छ कि त्यो ब्रेक भइसकेपछि the students will know this is just bullshit, यसलाई त जे गरे पनि हुन्छ टाइपको। सो एउटा लिमिट क्रस पनि गर्नु हुँदैन एज अ टिचर पनि, बट then एकदमै अन्डरवेल्मिङ टाइपको हिसाबले भयो भने पनि it doesn't work. त्यो ब्यालेन्स त के हो त?
अब सबैको आफ्नो पर्सनल टेक्निक होला। मेरो चाहिँ टेक्निक भन्दा पनि it has become like a ingrained in my personality as a teacher पनि होला। म चाहिँ हाँसी हाँसी असर्टिभ हुने मान्छे हो क्या। म चाहिँ हाँसी हाँसी असर्टिभ हुने, I will never be emotional in front of students एउटा कुरा चाहिँ। सो मेरो त्यो इमोसनल स्टेबिलिटी र त्यो मेरो हाँसी हाँसी असर्टिभ हुने कुराले नै I think respect gain गर्छ होला। हार्डली कुनै कन्फ्लिक्ट भएको छ मैले सेट गरेको रुलहरूमा अहिलेसम्ममा होइन। अनि त्यस्तै अर्को कुरा चाहिँ प्रब्लली स्ट्रिक्टनेस भन्नाले त्यो जुन नेगेटिभ कनोटेसन छ नि, त्यो कनोटेसनलाई चाहिँ हटाउनलाई म फर्स्टको क्लासमा हुन्छ नि मैले I give a mini class of the entire session. I think a lot of teachers can also do the similar thing in their class क्या। उनीहरूको होल सेमेस्टरको एउटा प्रिभ्यू पायो भने हुन्छ नि स्टुडेन्टले, ओके यो क्लासमा चाहिँ यो गऱ्यो भने चाहिँ मेरो ए ग्रेड आउँछ अथवा म एकदम सक्सेसफुल स्टुडेन्ट हुँदो रहेछ।
Okay, it's very clear.
So this is what I do in every class, why I do it पनि भन्छु क्या। अनि मैले यही ठ्याक्कै अटेन्सनको कुरा गर्छु सबै कुराहरू, अनि अटेन्सनसँग रिलेटेड एक दुईवटा एक्टिभिटी पनि गराउँछु।
अनि सो मल्टिटास्किङ गऱ्यो भने how it is harmful to you. तिमीले क्लासमा बसेर फोन पनि चलाइरहेछ, लेखी पनि रहेछ, मलाई सुनिरहेको पनि जस्तो गरिरहेछ भने it's actually degrading your learning भनेर त्यो मल्टिटास्किङसँग रिलेटेड एक्टिभिटीहरू गराएपछि उनीहरूलाई रियलाइज हुन्छ, ए ल अबदेखि म क्लासमा मल्टिटास्किङ गर्दिनँ होइन। सो मल्टिटास्किङ अनि अटेन्सन, अब क्लासमा डिस्ट्र्याक्सनले गर्दा एकदम खत्तम हुन्छ तिम्रो लर्निङ। सो त्यही भएर टेबल क्लियर राख भने सानो सानो डिटेलमा फर्स्ट दिनमा म यस्तो एम्फोसाइज गर्छु क्या। अनि त्यसपछि पनि okay, this guy knows what is talking about भन्ने खालको त्यो सेन्स आउँछ स्टुडेन्टहरूमा। नत्र I'm just gonna stand there and give some bullshit moralistic कुरा होइन, तिमीहरू यसरी पढ्नुपर्छ विद्यार्थीहरू, तिमीहरू ठुलो मान्छे हुनुपर्छ भनेर दिन्छ नि कतिजनाहरूले। त्यो कसैले पनि कसैले पनि पचाउँदैन क्या, कसैले पनि पचाउँदैन।
देशको फ्युचर हो तिमीहरू टाइपको।
अनि इभन त त्यो मान्छेको मेबी अथोरिटीको कारणले गर्दाखेरि चुप लाएर बसे पनि मनमा नै त्यो के गफ हानेर आयो बुढा अथवा बुढी भइरहेको हुन्छ क्या। So instead of me telling them, I give them some activity जसको थ्रु उनीहरूले रियलाइज गर्छ नि, ल सेट मैले अटेन्सन दिएन भने त यो क्लासमा I will miss so many of the things, म डिस्ट्र्याक्टेड भयो भने त मेरै बेफाइदा हुँदो रहेछ भन्ने खालको कुराहरू।
राइट। अब अगेन यो this works with mature स्टुडेन्ट्सहरू, अलिकता अब लेट्स चाहिँ स्कुलको क्लास 8, 9, 10को अराउन्डको स्टुडेन्ट्सहरूलाई पनि वर्क गर्छ यसरी?
अफकोर्स, किनभने डिसिप्लिन, अघि मैले भने discipline gives you freedom at the end of the day. So फर्स्टमा अलिकति कडा अलिकति स्ट्रिक्ट देखिए पनि I'm doing it. जसरी पेरेन्टहरूले आफ्नो बच्चाहरूलाई औषधि खाँदाखेरि होइन, रो कडा तर औषधि खा भनेर भने जस्तै टिचरले पनि त्यो अलिकति हुन्छ नि आफ्नो फ्युचरमा चाहिँ this is going to be very very effective for you, helpful for you भनेर थाहा छ नि त। सो अहिले अलिअलि किचिज गर्छ भने गरोस्, but I will be very very कडा भन्ने खालको त्यो एउटा डिटर्मिनेसन, एउटा ल्याक अफ असर्टिभनेस हो क्या टिचरहरूमा मैले देखेको चाहिँ। मैले because I go for lot of teacher training वर्कसपहरूमा हुन्छ नि, असर्टिभनेस नै छैन टिचरहरूमा। They cannot hold their ground because they don't know why of how they are doing. पढाउनु त पढाइरहेछ तर किन पढाइरहेछ, क्लासमा तिमीले यस्तो गरिरहेछ तर किन गरिरहेछ थाहा छैन, मतलब पनि छैन। कतिजनालाई टिचर हुनु पनि छैन, एक दुई महिना गर्ने हो, एक दुई वर्ष गर्ने हो, अर्को प्रोफेसनमा जाने हो भनेर। सो त्यो ल्याक अफ असर्टिभनेसको कारणले गर्दाखेरि स्टुडेन्टहरूले अब टाउकोमा टेक्छ भनौँ न, इन अ मेटाफोरिकल वे।
स्टुडेन्टहरूसँग फ्रेन्डली हुनु कतिको राम्रो? I mean, to some extent त भइन्छ नि होइन, त्यो त अभियस आन्सर हो, तर where do you draw the line? किनभने अगेन अहिले स्कुल टिचर पनि हुनु मन छ होइन टाइपको।
ए
सो त्यो डिफ्रेन्सिएसन राख्न सकिन्छ, राख्न जरुरी छ कि again you can blend in, अनि त्यसपछि अगेन वान्स एउटा फाउन्डेसनल रिलेसनसिप बिल्ड भइसकेपछि त्यही अनुसारले नै सबै जान्छ?
मलाई चाहिँ यसमा एउटा लाइन ठ्याक्कै हाम्रो पहिला पढाउनुहुन्थ्यो, उहाँ चाहिँ अहिले सांसद हुनुभएको छ, मनिष झा। मनिष झाले भनेको मलाई क्या याद छ क्या, क्लासमा भन्नुहुन्छ I am a very very friendly teacher but I am not your friend भनेर भन्नुहुन्छ। अनि that has been in my mind त्यो बेलादेखि। सो फ्रेन्डली चाहिँ हुने हो, because friendly भन्दा चाहिँ विथ रेस्पेक्ट कुरा गर्ने होइन, अनि बिस्तारै उनीहरूलाई अब त्यो क्लासमा you also belong here in this class भन्ने खालको त्यो सेन्स दिने, त्यस्तो कुरा चाहिँ फ्रेन्डली भएर गर्ने हो होइन। बट फ्रेन्ड त होइन नि, we cannot be friends with students. त्यो भने चाहिँ म चाहिँ I become friends with a lot of students after they graduate क्या।
Pass out, right.
त्यसपछि हुन्छ नि I don't have that kind of त्यो रेस्पोन्सिबिलिटी एज अ टिचर नि त। सो धेरैजना छ त्यस्तोहरू जो चाहिँ अहिले नाउ हुन्छ नि मुलाको लेभलमा कुरा हुन्छ, ए मुला ए मुला ए भन्ने खालको हुन्छ नि, त्यो लेभलमा कुरा हुन्छ। Because now we are not teachers and student, ठ्याक्क त्यो फर्मल रिलेसनसिप छैन। तर ड्युरिङ the class चाहिँ I'm very very friendly, assertive, त्यो दुइटा मेन्टेन गरेर हुन्छु। अनि त्यसपछि फ्रेन्ड चाहिँ होइन क्लासमा।
The thing about assertiveness, like किनभने चाहिँ lot of teacher will try to do this. अघि नै भने जस्तो केही भन्यो, स्टुडेन्टहरूले हल्ला गऱ्यो भने गाली गर्नु, गाली गऱ्यो होइन, राम्ररी सम्झाउँछ, अलिकति अपसेट हुन्छ अनि गाली गर्छ, अनि मेबी नेक्स्ट प्रिन्सिपलकोमा पठाउँछ या पनिस गर्छ, what ever it is. त्यो अप्रोच कतिको ठिक हो कि there's a way around it?
ठिक होइन, ठिक होइन, ठिक होइन।
What's the way around it? किनभने कतिजना मान्छेहरूको पर्सनालिटी, अब लाइक पर्सनालिटी भनेको त त्यो एन्टायर लाइफदेखि ट्रेन भएर आएको हुन्छ। Yes, of course you can change it, तर अब मलाई टिचर बन्छ एक वर्षमै, अब भन् 3 महिनामै त चेन्ज गर्न सक्दिनँ होला। There are people in general, I don't know what एलिमेन्टले गरेर हो, तर टिचर नै हुन जरुरी छैन, नर्मल मान्छे पनि we meet day to day, seriously लिँदैन कि उसले भनेको कुरा, जिस्काउनु मन लगाइहाल्छ टाइपको या भने अब of course I don't do that, एउटा रेस्पेक्टको कुरा त भयो, तर generally you can figure out कसलाई चाहिँ कसरी ट्रिट गर्न सकिन्छ, कतिसम्म अलाउ गर्छ भनेर। एन्ड you know जब त्यो teacher is getting upset, that's a bluff भनेर पनि, how do go around that?
त्यो सिट टेस्ट भन्छ नि एउटा term, students are constantly doing that क्या। कहाँनिर चाहिँ यो टिचरलाई म पुस गरौँ होइन, कसरी चाहिँ यसको हुन्छ नि यो होल यो इमोसनल यो स्टेबिलिटीलाई कसरी भङ्ग गरौँ भनेर टेस्ट गरिरहेको हुन्छ। कहिलेकाहीँ नचाहिने क्वेसन सोधेर, कहिलेकाहीँ जानी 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 pain click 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 गरेर होइन, त्यो गरि नै रहेको हुन्छ क्या।
ओ
So it's like what do you ignore and what do you not ignore भन्ने कुरा पनि हो। जति जति पढाउँदै गयो त्यसपछि हुन्छ नि you can anticipate रहेछ क्या खास।
भन्नाले कुन सेन्समा?
यो क्लासमा यो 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 चाहिँ स्योर हुन्छ, त्यो भयो भने चाहिँ मैले के गर्ने भनेर त्यो एन्टिसिपेसन र त्यसको रुल, त्यसको सल्युसन पहिल्यै दिमागमा आइसक्छ क्या। त्यो टिचिङ सेन्स डेभलप भन्ने चाहिँ त्यही हो क्या। So if I'm in this class, students will forget notebook and pen, त्यो धेरैचोटि भइसक्यो नि त होइन। So what I do is मसँग एक्स्ट्रा नोटबुक र पेन राख्छु क्या ब्यागमा।
यो दिनुहुन्छ।
कसैले खोइ किन नलेखिरहेको तिमीले, सर नोटबुक नै ल्याउन बिर्स्यो भनेर त्यसले मलाई टेस्ट गरिरहेको छ क्या होइन। म रिसाएँ भने त खत्तम भयो नि त, मलाई नोटबुक ल्याउनु पर्दैन आजकलको बच्चाहरू भनेर उफ्रिन्छ कोही कोही टिचरहरू। त्यो गयो क्या त्यो टिचर, त्यसपछि रेस्पेक्ट गयो नि त होइन।
हो,
So what it's okay, the next time चाहिँ नले।
कतिवटा कतिवटा नोटबुक बोक्नुहुन्छ?
फर्स्ट एक दुई हप्तामा एक दुईचोटि नोटबुक दिइसकेपछि अब बिस्तारै त्यो रुल सेट भयो नि त, एउटा एक्सपेक्टेसन सेट भयो नि त, एक्सपेक्टेसन। त्यसपछि दिँदिनँ म चाहिँ होइन। युजली। अनि अर्को कुरा is paper च्यात्नु थाल्यो भने मलाई रिस उठ्छ होइन। अनि सो पेपर नच्यात, मेरो कपी लिऊ, तर म रिसाउँदिनँ। तर स्टुडेन्टहरू त्यो जहिले पनि टेस्ट गरि नै रहेको हुन्छ क्या। So anticipation and what is the next step towards that त्यो बिहेभियर भनेर पहिले थाहा भयो भने चाहिँ now you can handle that situation. र वर्स्ट सिचुएसन तिमीले अघि भने जस्तै होइन, त टिचर कि म टिचर भन्ने लेभलमा पुग्यो भने चाहिँ त्यो टिचर हेज अलरेडी लस्ट भनेर सम्झ्यो भने चाहिँ। सो धेरैजना टिचरले भन्छ नि, ओए त जाने कि म जान्ने, त टिचर कि म टिचर भन्यो भने त्यो सक्यो क्या त्यहाँनिर।
I think कुनै पनि स्ट्रक्चरल लेभलमा, बी it work होस्, बी टिचिङ होस्, एनिवेयर जहाँ चाहिँ एउटा सम सोर्ट अफ, अब I don't know people will like it or some sort of hierarchy छ भनेर भने that is not a place where त्यो फिस्ट फाइटसम्म पुग्नु हुँदैन, किनभने now fist fight बाहेक केही पनि बाँकी नै छैन क्या।
of course
अब त्यो पोइन्टसम्म चाहिँ पुग्नु हुँदैन।
बाँकी नै छैन, त्यही त त्यही त। सो मैले के भने स्टुडेन्टलाई फिडब्याक दिएँ, त्यो फिडब्याक दिएपछि त्यो स्टुडेन्टले नराम्रोसँग रियाक्ट गर्यो, ल अब के गर्ने भनेर त्यो कहिलेकाहीँ कन्फ्युजन हुन्छ नि भन्छ। त्यो ठ्याक्क त्यो बेलामा त्यही इन्ट्युसन जस्तै टिचिङ इन्ट्युसन नै हो क्या।
एक्ज्याक्टली।
अब यसले कसरी रियाक्ट गर्छ भनेर अलिअलि आफूले पनि टेस्ट गर्ने हो, उसले पनि टेस्ट गरेर आउँछ होइन। Which sounds very very bad in a way त्यो भन्दाखेरि चाहिँ होइन, हामी सबजनाले लभ गर्नुपर्छ, माया गर्नुपर्छ, टिचर भएपछि सबलाई भन्छ नि होइन। रियालिटीमा कहाँ हुन्छ त्यस्तो होइन। It's always negotiating कसको के हो त्यहाँनिर होइन। Because in some ways सोसाइटीमा whenever we are in society त्यहाँनिर पावर स्ट्रगल भइ नै हाल्छ।
एनी फर्म अफ इन्टरेक्सनमा, doesn't need to be teacher student मात्र।
any interaction त्यही त, 50-50% भन्ने कुरा त एकदम बुलसिट हो होइन। सो टिचर र स्टुडेन्टको त्यो कन्टेक्स्टमा हुन्छ नि, if we forget कि त्यहाँनिर पावर स्ट्रगल भइरहेको छ भनेर फर्गेट गऱ्यो भने चाहिँ बर्बाद भयो।